नागरिकले अब 21 गते हुने चुनावमा बताइदिनुहुन्छ भ्रष्टाचार कसका कारणले बढ्यो र अब भ्रष्टाचार घटाउनको लागि के गर्नुपर्छ। आम नागरिकले सबै मान्छेलाई जवाब दिनुहुनेछ मङ्सिर 21 गते, किनभने मङ्सिर 21 गते यस्तो दिन हो, नागरिकले नागरिक भएर आफ्नो मत प्रयोग गर्नुहुनेछ र सबैलाई भन्नुहुनेछ शक्तिशाली नेता होइन शक्तिशाली नागरिक हुन्छ, शक्ति नेतामा होइन शक्ति नागरिकमा हुन्छ र त्यो नागरिकले आफ्नो शक्ति प्रयोग गर्नेछ। अवश्य काठमाडौँ क्षेत्र नम्बर 1 लगायत जहाँ जहाँ विवेकशीलका उम्मेद्वारहरू हुनुहुन्छ सबै ठाउँमा नागरिकले देखाइदिनेछ आफ्नो शक्ति प्रयोग गरेर अनि त्यसपछि असल नेतृत्वलाई चुनेर।
राजनीतिलाई पेसा होइन, जीवनमा जहिले पनि सेवामुखी बनाउनु पर्छ। यही मेरो मूल मन्त्र र उद्देश्य लिएर आएको छु। र राजनीति र राजनीतिमा गर्ने नेताले देश र जनतासँग लिने होइन, देश र जनतालाई दिनुपर्छ। लिनु ठुलो महापाप हो। त्यही प्रतिबद्धता मैले आउने सम्पूर्ण सुविधाहरू, आर्थिक सुविधाहरू परोपकारी संस्था र सामाजिक संस्था र देश र जनताको भलाइमा जे काम गर्न सक्छौँ त्यो काम गर्नमा खर्च गर्छौँ। त्यसको एक पैसा पनि, एक कति पनि घरको नुन खर्चमा गर्दैनौँ।
3 करोड जनतालाई एकदम गरिब देशमा दशकौंसम्म राखेर आफू चाहिँ शानको जीवन बिताएर हाच्छिउँ गर्दा पनि सिंगापुर उपचार गर्न जान पाइँदैन। त्यो पाप हो। एकचोटि दुईचोटि तपाईँ प्रधानमन्त्री भएपछि तपाईँ ब्याक बेन्चमा बस्नुहुन्छ, न त पार्टीको न त देशको राजनीतिमा हस्तक्षेप गर्नुहुन्छ। तर उहाँहरूलाई मृत्यु शैयामा राखेर पशुपति आर्य भात पुर्याउँदासम्म राजनीतिमा हस्तक्षेप गरेका छन्।